नमस्कार प्यारा मित्रहरू, किसानको घरमा अन्धकार छाएको छ यो शीर्षकमा कविता पस्काउँदैछु, सुन्नुहोला। असारमा धान रोप्यौ, मनमा ठुलो आशा बोकी, गर्मी र हिलो टेक्यौ, पसिनाको धारा रोकी। साउन आयो, मल छर्यौ, हरियो खेत हेरी हाँस्यौ, कठिन परिश्रम गर्यौ, दुःखमा पनि खुसी बस्यौ। भदौमा गोडमेल गर्यौ, झारपातलाई हटाई, निलो आकाश हेर्यौ, पानीको आश लगाई। असोजमा पानी लगाउन खोला खोला लुकी गयौँ, लुकी छिपी रातभरि पानी ल्याई खेत सिच्यौँ। डराई डराई पानी दियौँ, कसैले नदेखुन् भनी, हरेक थोपा जोगाएर मेहनत गर्‍यो औँला गनी। कार्तिकमा लाग्यो अब सुन, धान पाक्ने बेला भयो, खुसीले मन पुल्कित थियो, अब दुःख टर्‍यो भन्यो। तर अचानक मौसम बिग्रियो, झरी आयो दुई चार दिन, खेतमा काटिसकेको धान पानीले बनायो हीन, बाढी र डुबान भयो, बिगार्यो काटेको धान, त्यहीँ सड्यो, त्यहीँ गल्यो, उड्यो किसानको मन, उड्यो किसानको सान। चराचुरुङ्गी, किरा फट्याङ्ग्रा सबैले भोज गरे, वर्षाभरिको मेहनत माटोमा नै झरे, आशाको दियो निभ्यो, घरमा छाएको अन्धकार, न त अन्न भित्रियो, न त आयो कुनै साकार। पेटको भोक मेटाउन ऋणै ऋणले थिच्यो, हाम्रो के दोष थियो र, हाम्रो के दोष थियो र, मन मनै सोध्यौ चिच्यायो, खुसी हरायो चुलोबाट, आँसु मात्रै बगेको छ। हे विधाता, किसानको दुःख तिमीले मात्रै देखेको छ। हे विधाता, किसानको दुःख तिमीले मात्रै देखेको छ। मिन तामाङ, नुवाकोट, हाल युके।